लुम्बिनीमा हुने बुद्ध जयन्ती समारोहमा प्रधानमन्त्री बालेन शाह सहभागी नहुने निश्चित। सरकारले संसद छलेर अध्यादेश ल्याएपछि राष्ट्रपति पौडेल गम्भीर नैतिक र संवैधानिक दबावमा। बेहोस भएर अस्पताल भर्ना भएकी उपसभामुख रुबी कुमारी ठाकुरको स्वास्थ्य अवस्था क्रमिक सुधार। निजामती कर्मचारीलाई 15 दिनमै तलब दिने नयाँ प्रणालीको अर्थमन्त्रीद्वारा उत्साहजनक सुरुवात। सांसद महावीर पुनद्वारा सम्पत्ति विवरण सार्वजनिक, श्रीमतीको नाममा 3 तोला सुन उपहार। संवैधानिक परिषद र सहकारी सुधारका लागि सरकारद्वारा 7वटा नयाँ अध्यादेश सिफारिस। राजनीतिक नियुक्ति खारेजी र कर्मचारी ट्रेड युनियन अन्त्य गर्ने सरकारको कठोर कदम। सहकारी पीडितका लागि चक्रिय राहत कोष स्थापना गर्न विशेष अध्यादेशको नयाँ प्रावधान। संवैधानिक परिषद ऐनमा 11 पटक संशोधन। प्रधानमन्त्रीको शक्ति केन्द्रित गर्ने दाउपेच जारी। निजामती सेवामा दलीय राजनीति अन्त्य गर्न ट्रेड युनियन खारेज गर्ने तयारी तीव्र। सार्वजनिक खरिद र भूमि प्रशासनका अवरोध हटाउन 20वटा ऐन संशोधन गरिँदै। राष्ट्रपति पौडेलद्वारा संवैधानिक परिषद विधेयक अस्वीकृत, बहुमत र सर्वसम्मतिको नयाँ बहस सुरु। रासोपा सभापति रवि लामिछानेको कडा निर्देशन, मालिक बन्न खोज्नका लागि हाम्रो दल होइन। निवर्तमान गृहमन्त्री सुदन गुरुङमाथि चाँडै छानबिन हुने रवि लामिछानेद्वारा प्रक्रिया अघि बढाइने घोषणा। अध्यादेश दल फुटाउन होइन, प्रशासनिक झमेला हटाएर द्रुत सेवा दिन ल्याइएको रासोपाको दावी। सुकुम्बासीलाई घरबारविहीन बनाइँदैन, सुरक्षित वासस्थान र रोजगारीको पूर्ण ग्यारेन्टी गर्ने सरकारको योजना। चुनाव अघि नै टिकट बाँड्ने आश्वासन दिए रासोपा सांसदलाई कारबाही। क्यान्डिडेट क्लब अभ्यास सुरु हुँदै। खाडी द्वन्द्वले बढाएको महँगीप्रति सरकार गम्भीर, बजार मूल्य नियन्त्रण गर्न विशेष सक्रियता देखाइने। नम्र राजनीतिक आक्रामकता मार्फत जनअपेक्षा पूरा गर्ने रविको मन्त्र, सार्वजनिक सेवाको संस्कार फेरिँदै। काठमाडौँका सुकुम्बासी बस्तीमा शुक्रबारदेखि डोजर चल्ने, प्रशासनद्वारा घर टहरा खाली गर्न कडा निर्देशन। राजधानीका नदी किनारका अनधिकृत बस्ती 18 वैशाखमा हटाइने, बिरामी र बालबालिकालाई सार्न आग्रह। सरकारले सुकुम्बासी बस्ती एकैपटक खाली गराउँदा अटेर गरेमा हुने क्षतिको जिम्मेवार स्वयं हुनुपर्ने। राजनीतिक दबाव अस्वीकार गरी कार्यकाल पूरा गरे अब समाजसेवामा लाग्छु, महानिरीक्षक राजु अर्यालको भनाई। भन्छन् सीमावासीलाई परिचय पत्र र सुपथ मूल्यको पसल चाहिन्छ। गरिबी नै सुरक्षाको मुख्य चुनौती। भिड नियन्त्रणमा गैर घातक हतियार प्रयोग गरौं, सुरक्षाकर्मीलाई आधुनिक प्रविधि र उपकरण अनिवार्य। सुकुम्बासीको विवरण संकलनमा सेनाको सक्रियता र स्थानीय तहको विरोधले निम्त्यायो नयाँ सुरक्षा समस्या। मालपोतको डिजिटल अनुगमन अब मन्त्री राहुलको कार्यकक्षबाट सेवा प्रवाहमा पारदर्शिता र प्रभावकारिता थपिने। बालविवाह अन्त्य गर्न मूल कारणको पहिचान र सामूहिक सहकार्यमा मन्त्री वादीको विशेष जोड। सभामुख अर्याल र युएन संयोजक याहिया बीच भेट, युवा सहभागिता र जलवायु न्यायमा सहकार्य। आकस्मिक सुधारका लागि अध्यादेश ल्याइएको हो, सरकारको नियत सफा छ, महामन्त्री कविन्द्र बुर्लाकोटीको भनाई। जनताको अपेक्षा पूरा गर्न छिटो नतिजा दिन अध्यादेश ल्याउनु परेको हो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालको टिप्पणी। जनअपेक्षा पूरा गर्न र प्रशासनिक जटिलता फुकाउन सरकारले ल्याएको अध्यादेश पूर्ण जायज छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व श्रम मन्त्री दीपक शाहको भनाई। संचार मन्त्री तिमिल सिन्हाको एक महिना लाइसेन्स छपाईदेखि डिजिटल सेवा विस्तारसम्मको ऐतिहासिक प्रगति विवरण। बहुमत प्राप्त सरकारले संसद छलेर अध्यादेश ल्याउनु नागरिक र संसदप्रति ठूलो अपमान हो, नेपाली कांग्रेसका सभापति गगन थापाको आरोप। सरकारले संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय र असंवैधानिक, नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाको आरोप। संसद छलेर ल्याइएका अध्यादेशहरू स्वीकृत नगर्न प्रतिपक्षी दलहरूको राष्ट्रपति समक्ष सामूहिक विशेष आग्रह। शेखर कोइरालाद्वारा बागमती प्रदेशका नेताहरूको भेला आह्वान, बालुवाटारमा विशेष छलफल हुने। ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने कुरा मूर्खताको पराकाष्ठ भएको महेश बस्नेतको टिप्पणी। रासोपा नेतृत्वको सरकारले स्पष्ट बहुमत हुँदाहुँदै संसद छलेर अध्यादेश ल्याउनु संविधानवादको सिद्धान्त विपरीत, नेकपा एमालेका सांसद सुहाङ नेम्बाङको टिप्पणी। पार्टी एकताकी 15औं महाधिवेशनसम्मै वारपारको कडा संघर्ष, नेपाली कांग्रेसका नेता एनपी साउदको गर्जन। पेट्रोलियम पदार्थमा लाग्ने 6 प्रकारका कर हटाउन जेनजी समूहको सरकारसँग विशेष माग। सिटौलालाई हटाउने निर्णयले पूर्णबहादुर खड्का स्तब्ध, पार्टी एकताका लागि यो शुभ संकेत होइन। द्वन्द्वकालका गम्भीर घटनामा माफी दिने बाटो सर्वोच्चद्वारा पूर्ण रूपमा बन्द, फौजदारी सजाय हुने। तरुण दल अध्यक्ष विद्वान गुरुङद्वारा राजीनामा, पार्टीको मार्ग प्रशस्त गर्न पद छाडेको घोषणा। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण अझै नबदलिएकोमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको गम्भीर चिन्ता। विकल पौडेल र पत्नी विरुद्ध 68 करोड मुद्दा, अकुत सम्पत्ति र विदेशी विनिमयमा ठूलो अपचलन। अस्पतालमा भिडियो खिच्न र होहल्ला गर्न कडा निषेध, उल्लङ्घन गरे जेल सजाय हुने चेतावनी। नेपालमा 5G युगको सुरुवात, सरकारले अक्सन मार्फत फ्रिक्वेन्सी बाँड्ने, एनसेल र टेलिकम बीच प्रतिस्पर्धा। विमानस्थलमा बरामद प्रतिबन्धित र बेवारिसी सामग्री नष्ट, सुरक्षा टोलीद्वारा डम्पिङ क्षेत्रमा विशेष कारबाही। सरकारी प्रणाली ह्याक गरी ठेक्का विवरण फेर्ने निर्माण व्यवसायी ऋषिकेश गौली पक्राउ। कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी कालेकामी 26 वर्षपछि कैलालीबाट पक्राउ। पूर्व अध्यक्ष शेखर गोल्छाको बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाई सर्वोच्चमा हेर्न नमिल्ने सूचीमा। बलात्कार र हत्या मुद्दाका फरार प्रतिवादी सञ्जय विक काठमाडौँको चाबहिलबाट प्रहरीद्वारा पक्राउ। आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सलाई 6 विकेटले हराउँदै सनराइजर्स हैदराबादको शानदार जित। पाकिस्तानमा बाख्रा चोरीको विवादले लियो 48 जना।
ज्यान, 9 वर्षपछि शान्तिको आशा। रुसले यस वर्षको विजय दिवस परेडमा सैन्य हातहतियार प्रदर्शन नगर्ने निर्णय। पुटिन निकट अर्बपति मोर्दासोभको विलासी जहाज अमेरिकी प्रतिबन्धका बावजुद होर्मुज जलमार्गबाट सफलतापूर्वक पार। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आफ्ना सहयोगीहरूलाई होर्मुज जलक्षेत्रमा लामो अवधिको नाकाबन्दीका लागि निर्देशन। र आजका लागि अन्तिम समाचार रहनेछ। इरानका लागि रुसी व्यापारिक सञ्जाल र क्यास्पियन बन्दरगाह आंशिक लाइफलाइन मात्र बन्न सक्छ। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2083 वैशाख 17 गते बिहिबार, अप्रिल 30 2026। आज नरसिंह जयन्ती, वैशाख शुक्ल चतुर्दशी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। बुटोलमा आगामी वैशाख 18 गते आयोजना हुने 2570औं बुद्ध जयन्ती समारोहमा प्रधानमन्त्री बालेन्द्र शाह सहभागी नहुने भएका छन्। लुम्बिनी विकास कोषले यसअघि प्रधानमन्त्री शाह कार्यक्रममा उपस्थित हुने जानकारी दिए पनि अन्तिम समयमा आएर उनी नआउने निश्चित भएको हो। प्रधानमन्त्रीको सचिवालयले लुम्बिनी विकास कोषका पदाधिकारीहरूलाई टेलिफोन मार्फत कार्यक्रममा सहभागी हुन नसक्ने जानकारी गराएको कोषका कार्यकारी सदस्य श्याम रोकाले पुष्टि गरेका छन्। प्रधानमन्त्री अनुपस्थित हुने भएपछि अब समारोहका स्वरूपमा केही परिवर्तन गरिएको छ। कार्यक्रममा सभामुख डोल प्रसाद अर्याल प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन् भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेल विशिष्ट अतिथिका रूपमा उपस्थित हुने कार्यक्रम तय भएको छ। लुम्बिनी विकास कोषले बुद्ध जयन्तीलाई भव्य रूपमा मनाउन सम्पूर्ण तयारीलाई तीव्रता दिएको छ भने उच्च पदस्थ व्यक्तिहरूको उपस्थितिमा विशेष समारोह आयोजना गर्ने तयारी गरेको छ। सरकारले संसद छलेर एकैपटक 5वटा अध्यादेश सिफारिस गरेपछि राष्ट्रपति रामचन्द्र पौडेल दबावमा परेका छन्। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशले उनलाई नैतिक सङ्कटमा पारेको छ। यसअघि संसदले पारित गरेको सोही विषयको विधेयकमा बहुमतबाट निर्णय हुने प्रावधान लोकतान्त्रिक मान्यता विपरीत भएको भन्दै राष्ट्रपतिले फिर्ता पठाएका थिए। अहिले सरकारले पुनः 3 सदस्यबाटै निर्णय गर्न सक्ने उस्तै प्रावधान सहितको अध्यादेश पठाएको छ। विपक्षी दलहरूले संसद छलेको भन्दै राष्ट्रपतिको ध्यानाकर्षण गराएका छन्। संविधानको संरक्षकका रूपमा राष्ट्रपतिले सरकारी सिफारिसको संवैधानिक वैधता परीक्षण गर्नुपर्ने हुन्छ। विगतमा यस्ता विवादित अध्यादेशहरू राष्ट्रपतिले रोकेको उदाहरणहरू छन्। यद्यपि हालको सरकारसँग 2/3 बहुमत रहेकाले यसपटक राष्ट्रपतिको कदम कस्तो हुने भन्ने चासो बढेको छ। राष्ट्रपतिले यसबारे कानुनी र संवैधानिक सल्लाहकारहरूसँग मिहिन अध्ययन र परामर्श सुरु गरेका छन्। प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारी ठाकुरको स्वास्थ्यमा क्रमिक सुधार देखिएको छ। अचानक बेहोस भएपछि उनलाई उपचारका लागि ललितपुर स्थित किस्ट मेडिकल कलेजमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गर्दा बेहोस अवस्थामा रहेकी उपसभामुख ठाकुरको होस खुलेको र उपचार जारी रहेको अस्पताल प्रशासनले जनाएको छ। चिकित्सकका अनुसार उनको शरीरमा चिनीको मात्रा सुगर लेभल निकै कम भएका कारण उनी अचानक बेहोस भएकी हुन्। प्राथमिक उपचारपछि उनको स्वास्थ्य अवस्था अहिले स्थिर रहेको र खतरामुक्त रहेको अस्पतालले जानकारी दिएको छ। उपसभामुख ठाकुरलाई हाल चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा राखिएको छ। उनको स्वास्थ्यमा विभिन्न पक्षहरूको परीक्षण भइरहेको र अवस्था सामान्य हुँदै गइरहेको बताइएको छ। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या देखेपछि शुभचिन्तकहरूले उनको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन्। अस्पतालले उनको उपचारमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाएको छ। सरकारले निजामती कर्मचारीहरूलाई अब महिनाको दुई पटक अर्थात् 15 दिनमै तलब दिन थालेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुधबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा सिगास प्रणाली मार्फत भुक्तानी आदेश प्रेषण गरी यसको शुभारम्भ गरे। यो पाइलट परियोजना सुरु भएसँगै अर्थ मन्त्रालयका कर्मचारीले वैशाखको पहिलो अर्धमासिक तलब प्राप्त गरेका छन्। यस मन्त्री वाग्लेले 15 दिनमै तलब दिँदा बजारमा माग बढ्ने, उपभोक्ता खर्च सन्तुलित हुने र अर्थतन्त्र चलायमान हुने विश्वास व्यक्त गरे। महालेखा नियन्त्रक शुभकान्त पौडेलका अनुसार यो व्यवस्था क्रमशः प्रदेश र अन्य सरकारी सेवामा पनि विस्तार गरिनेछ। प्राविधिक तयारी पूरा भइसकेकाले कर्मचारीको चाहना अनुसार 15 दिन वा एक महिनामा तलब भुक्तानी गर्न सकिनेछ। यस प्रणालीले साना व्यवसायीको नगद प्रवाहमा सुधार ल्याउने र डिजिटल अर्थतन्त्रको विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ। गत वैशाख 4 गते यस्तो निर्णय भएको थियो। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री महावीर पुनले बुधबार सामाजिक सञ्जाल मार्फत आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। म्याग्दीबाट स्वतन्त्र निर्वाचित सांसद पुनले सार्वजनिक गरेको विवरण अनुसार उनकी श्रीमतीको नाममा करिब 3 तोला सुन रहेको छ। उक्त सुन इष्टमित्रहरूले उपहार स्वरूप दिएको उनले जानकारी दिएका छन्। पुनको बैंक मौजदाततर्फ नेपाल बैंक लिमिटेडमा 4 लाख रुपियाँ र राष्ट्रिय वाणिज्य बैंकमा 25 लाख रुपियाँ नगद मौजदात रहेको छ। वाणिज्य बैंकमा रहेको उक्त रकमलाई उनले चुनावी चन्दाको रूपमा उल्लेख गरेका छन्। घर जग्गाको हकमा कास्की जिल्लाका विभिन्न कितामा गरी करिब 27 रोपनी 25 आना 4 पैसा जग्गा रहेको विवरणमा खुलाइएको छ। पारदर्शिता देखाउनका लागि उनले आफ्नो व्यक्तिगत र पारिवारिक सम्पत्ति स्वैच्छिक रूपमा सार्वजनिक गरेका हुन्। उनले आफ्नो सम्पूर्ण स्रोत र सम्पत्तिको विवरण स्पष्ट पार्दै सार्वजनिक उत्तरदायित्व वहन गरेको देखिन्छ। नेपालको संवैधानिक र प्रशासनिक इतिहासमा संवैधानिक परिषदको भूमिका सन्तुलन र नियन्त्रणका लागि महत्त्वपूर्ण मानिए पनि पछिल्लो डेढ दशकमा यो राजनीतिक दाउपेचको शिकार बनेको छ। संवैधानिक परिषद सम्बन्धी ऐन 15 वर्षको अवधिमा 11 पटकसम्म फेरबदल हुनुले यसभित्रको अस्थिरता र कार्यपालिकाको बढ्दो हस्तक्षेपलाई स्पष्ट पार्दछ। अधिकांश संशोधनहरू प्रधानमन्त्रीको व्यक्तिगत वा दलीय स्वार्थ अनुकूल हुने गरी अध्यादेश मार्फत गरिएका छन्। संवैधानिक निकायहरूमा आफ्ना निकटका व्यक्तिहरू भर्ती गर्न र अल्पमतमा रहँदा पनि निर्णय प्रक्रियालाई नियन्त्रणमा लिन सरकारले पटक पटक अध्यादेशको सहारा लिने गरेको देखिन्छ। यसले गर्दा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित शक्ति पृथकीकरणको सिद्धान्त नै जोखिममा परेको विज्ञहरूले औँल्याएका छन्। पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासन र संरचनागत सुधारको नारासहित 7वटा महत्वपूर्ण अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेको छ। यी अध्यादेशहरूले संवैधानिक परिषदको कार्यविधिदेखि सहकारी क्षेत्रको समस्या समाधानसम्मका विषयहरू समेटेका छन्। सिफारिस गरिएका अध्यादेशहरूमध्ये संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने प्रस्ताव प्रमुख रहेको छ। यसमा संवैधानिक निकायका पदाधिकारी नियुक्तिको सिफारिसका लागि बस्ने बैठकको कार्यविधिलाई थप व्यवस्थित बनाउने लक्ष्य राखिएको छ। तर विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले 3 पटकसम्म अध्यादेश जारी गरी 52 जना संवैधानिक पदाधिकारी नियुक्त गरेको घटनाले यस प्रकारका अध्यादेशप्रति आशंका पनि जन्माएको छ। सरकारले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्न सक्ने गरी अर्को शक्तिशाली अध्यादेश पनि सिफारिस गरेको छ। कर्मचारी तन्त्रमा व्याप्त राजनीतिकरण अन्त्य गर्न र निजामती सेवालाई व्यावसायिक बनाउन ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाउन लागि सरकारी दावी छ। यद्यपि कर्मचारी संगठनहरूले भने सामूहिक सौदाबाजी गर्न पाउने अधिकार हनन भएको भन्दै यसको विरोध गरिरहेका छन्। सरकारले जारी गरेको 100 बुँदे कार्यसूचीमा कर्मचारी तन्त्रमा राजनीतिकरण अन्त्य गर्ने उल्लेख भए अनुसार नै यो कदम चालिएको हो। यसका साथै सार्वजनिक निकायमा राजनीतिक आधारमा गरिएका सबै नियुक्तिहरू खारेज गर्ने व्यवस्था सहितको अध्यादेश पनि राष्ट्रपति समक्ष पठाइएको छ। यसले दलीय भागबण्डाका आधारमा नियुक्ति पाइएका पदाधिकारीहरूलाई पदमुक्त गरी नियुक्ति प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउने उद्देश्य राखेको छ। सहकारी क्षेत्रमा देखिएको गम्भीर समस्या समाधानका लागि सरकारले सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश पनि अघि सारेको छ। विशेष गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूलाई कडा नियममा ल्याउन र इजाजत पत्र अनिवार्य गर्ने व्यवस्था यसमा छ। समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम तत्काल फिर्ता गर्न चक्रिय राहत कोष रिभल्भिङ फन्ड स्थापना गर्ने प्रस्ताव गरिएको छ। यस कोषमा सुरुमा सरकारले रकम जम्मा गर्नेछ र पछि समस्याग्रस्त सहकारीको सम्पत्ति लिलामी र शोध भर्ना गरिनेछ। यसका साथै ऋणी र सञ्चालकको सम्पत्ति जफत गर्ने प्रक्रियालाई पनि अध्यादेश मार्फत खुकुलो र छरितो बनाउन खोजिएको छ। यसले गर्दा बचतकर्ताको वर्षौंसम्म कुर्नुपर्ने अवस्थाको अन्त्य हुने अपेक्षा गरिएको छ। विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐन संशोधनका लागि पनि अध्यादेश सिफारिस गरिएको छ। यसले विगतमा राजनीतिक मनोनयनका आधारमा पदमा रहेका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने बाटो खोल्नेछ। सरकारले एकैसाथ 20वटा विभिन्न ऐनहरू संशोधन गर्ने अर्को प्याकेज अध्यादेश पनि सिफारिस गरेको छ। यस अन्तर्गत भूमि प्रशासन, जग्गा नापजाँच, मालपोत, शिक्षा, वन र बीमा लगायतका क्षेत्रमा रहेका कानुनी अडचनहरू हटाउने प्रयास गरिएको छ। सार्वजनिक खरिद प्रक्रियालाई समय सापेक्ष परिणाममुखी बनाउन सार्वजनिक खरिद ऐन 2063मा पनि संशोधनको प्रस्ताव गरिएको छ। यी कदमहरूले विकास निर्माणका कार्यलाई तीव्रता दिने र सेवा प्रवाहलाई सहज बनाउने विश्वास सरकारको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री हाबी हुन खोज्नुको मुख्य कारण महत्वपूर्ण निकायहरूमा आफ्नो नियन्त्रण कायम राख्ने चाहना नै हो। लोकसेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षक जस्ता निकायहरूमा अनुकूल व्यक्ति नियुक्ति हुँदा सरकारको काम कारबाहीमा अवरोध नहुने राजनीतिक बुझाइ छ। तर यसले राज्यका अङ्गहरूबीचको सन्तुलन र परीक्षणको सिद्धान्तलाई कमजोर बनाउँछ। राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि संवैधानिक परिषद सम्बन्धी विधेयकलाई सन्देशसहित फिर्ता गर्दै सर्वसम्मति वा स्पष्ट बहुमतको आधारमा मात्र निर्णय हुनुपर्नेमा जोड दिएका थिए। अहिले पुनः अध्यादेशको माध्यमबाट शक्ति सन्तुलनमा असर पर्ने गरी प्रावधानहरू ल्याइँदा राजनीतिक र कानुनी वृत्तमा नयाँ बहस सिर्जना भएको छ। सरकारको यो अध्यादेश प्याकेजले सुशासनतर्फ फड्को मार्छ वा नयाँ विवाद निम्त्याउँछ भन्ने कुरा यसको कार्यान्वयन र संसदीय अनुमोदनमा निर्भर गर्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पार्टीको आन्तरिक शुद्धिकरण र सरकारको कार्यशैलीमा आमूल परिवर्तनको खाका प्रस्तुत गरेका छन्। बुधबार सिंहदरबारमा आयोजित संसदीय दलको अनौपचारिक बैठकमा सभापति लामिछानेले आफ्ना सांसद र मन्त्रीहरूलाई 12 बुँदे कडा निर्देशन दिँदै रासोपा मालिक बन्न खोज्नेहरूका लागि नभई जनताको सेवक र सहजकर्ता बन्न चाहनेहरूको दल भएको स्पष्ट पारेका छन्। सत्तामा पुगेसँगै सार्वजनिक सेवा प्रवाहको संस्कार बदल्नु नै अबको मुख्य प्राथमिकता हुनुपर्नेमा उनले जोड दिएका छन्। यसका लागि सांसद र मन्त्रीहरूबीच निश्चित समयको अन्तरालमा मन्त्रालयगत गरिने र त्यसमा सम्बन्धित सचिवहरूलाई समेत सहभागी गराएर कामको ट्र्याकिङ गरिने नयाँ अभ्यासको थालनी रासोपाले गर्न लागेको छ। पार्टीभित्रको अनुशासन र नैतिकताका सन्दर्भमा लामिछानेले निवर्तमान गृहमन्त्री तथा रासोपा सांसद सुदन गुरुङमाथि चाँडै छानबिन प्रक्रिया अघि बढाइने जानकारी दिएका छन्। विवादित व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी देखिएपछि गुरुङले मन्त्री पदबाट राजीनामा दिएका थिए। गुरुङ आफैले पनि आफूमाथि निष्पक्ष छानबिन होस् भन्ने माग राखेकाले कुन प्रक्रियाबाट छानबिन गर्ने भन्ने बारे सरकारले चाँडै टुङ्गो लगाउने लामिछानेले बताए। पार्टीको साख जोगाउन र मेरिटोक्रेसी कायम राख्न आफ्नै नेतामाथि छानबिन गर्ने यो कदमलाई राजनीतिक वृत्तमा महत्वका साथ हेरिएको छ। यस्तै आगामी निर्वाचनका लागि अहिले नै टिकट बाँड्ने वा प्रतिबद्धता गर्ने सांसदहरूलाई कारबाही गर्ने चेतावनी दिँदै आगामी वैशाख 20 गतेदेखि क्यान्डिडेट क्लबको अभ्यास सुरु गर्न लागि उनले जानकारी दिए। सरकारले हालै ल्याएको अध्यादेशको प्रतिरक्षा गर्दै सभापति लामिछानेले यो कदमलाई दुःख दिन वा विपक्षी दल फुटाउन नभई राज्य संयन्त्रमा रहेका झन्झटिला प्रक्रिया हटाउन ल्याइएको स्पष्ट पारेका छन्। विगतमा अध्यादेशलाई राजनीतिक प्रतिशोधको अस्त्र बनाइए पनि वर्तमान सरकारले प्रशासनिक रिक्तता मेटाउन वा जनअपेक्षा अनुसार द्रुत गतिमा काम गर्न यसको सहारा लिएको उनको दावी छ। धेरै संवैधानिक आयोग र नियोगहरूमा पद रिक्त रहँदा महत्वपूर्ण निर्णय लिन व्यवहारिक कठिनाई भएकाले नम्र राजनीतिक आक्रामकता देखाएर अघि बढ्नुपर्ने आवश्यकता उनले औँलाए। रासोपा महामन्त्री कविन्द्र बुलाकोटीले पनि सडकको बीचमा रहेको रुख काट्न महिनौ लाग्ने जस्ता कानुनी झमेलालाई अध्यादेशले छरितो बनाउने र यसले कुनै व्यक्ति वा पार्टी विशेषलाई लाभ नपुर्याउने स्पष्ट पारेका छन्। सुकुम्बासी समस्याको सन्दर्भमा सरकारले देशैभर एक विशेष आयोग बनाएर शीघ्र काम गर्ने योजना बनाएको छ। लामिछानेले जोखिमपूर्ण स्थान जस्तै नदी किनार वा ढलको छेउमा बसिरहेका नागरिकलाई सुरक्षित स्थानमा व्यवस्थापन गर्ने तर कसैलाई घरबारविहीन नबनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। नागरिकलाई भोट बैंकका रूपमा प्रयोग गरेर जोखिममा राख्ने राजनीतिको अन्त्य गरिने र उनीहरूको घाँस, बास, कपास र रोजगारीको पूर्ण जिम्मेवारी सरकारले लिने उनले बताए। हाल कतिपय स्थानमा सुकुम्बासीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने प्रक्रिया सुरु भइसकेको र यसमा अनावश्यक राजनीतिकरण नगर्न उनले आग्रह गरेका छन्। सरकारले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूको भविष्य सुनिश्चित गर्न गम्भीरतापूर्वक लगत संकलन गरिरहेको छ। अन्तर्राष्ट्रिय परिस्थितिका कारण नेपाली बजारमा देखिएको चुनौती, विशेष गरी खाडी क्षेत्रको द्वन्द्वले बढेको मूल्य वृद्धिप्रति सरकार जानकार र गम्भीर रहेको लामिछानेले बताएका छन्। आपूर्ति व्यवस्थालाई सहज बनाउन र महँगी नियन्त्रण गर्न सरकारले आवश्यक पहल कदमी लिइरहेको उनले दावी गरे। यसका साथै सामाजिक विभेद र अन्तर्जातीय विवाहका नाममा हुने दुर्घटनाहरू रोक्न सांसदहरूलाई आफ्नो कार्यक्षेत्रमा सक्रिय रहन तर भावुक भएर आफ्नो मर्यादा बिर्सन नहुने सुझाव समेत दिएका छन्। हेलो सरकारलाई अझ बढी प्रभावकारी बनाएर नागरिकका गुनासाहरूलाई सिधै ट्र्याक गर्न मिल्ने प्रणाली विकास भइरहेको छ। अन्तमा सभापति लामिछानेले राजसभाका सबै सांसदहरूलाई आफ्नो मर्यादा र आचरणमा ध्यान दिन निर्देशन दिँदै लेटरहेड वा कार्डहरूमा माननीय सम्बोधन नगर्न र एकरूपता कायम राख्न अनुरोध गरेका छन्। सिक्ने प्रक्रिया जारी रहने भएकाले मेन्टर र सल्लाहकारहरूबाट निरन्तर सुझाव लिन उनले सांसदहरूलाई प्रोत्साहन गरेका छन्। पार्टीमा नयाँ आउन चाहनेहरूलाई स्वागत गर्ने तर अवसरका लागि संगठनमा खटेर आफूलाई प्रमाणित गर्नुपर्ने शर्त उनले राखेका छन्। जनअपेक्षा अनुसारको नतिजा दिन सरकारले समय कुरेर मात्र नबस्ने र कानुनी दायराभित्रै रहेर सक्रिय रूपमा काम गर्ने संकल्प रासोपाले लिएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जिल्लाभित्रका नदी किनारमा रहेका अनधिकृत र जोखिमपूर्ण सुकुम्बासी बस्तीहरू यही वैशाख 18 गते बिहान 7 बजेदेखि एकैपटक खाली गर्ने निर्णय गरेको छ। सरकारी सार्वजनिक पर्ती र व्यक्तिको निजी जग्गा अतिक्रमण गरी निर्माण गरिएका यी बस्तीहरू हटाउन प्रशासनले बुधबार औपचारिक सूचना जारी गर्दै वैशाख 17 गते साँझसम्म पूर्ण रूपमा घर टहरा खाली गर्न निर्देशन दिएको हो। यसअघि थापाथली, मनोहरा र गैरीगाउँका बस्ती खाली गराइसकेको सरकारले अब काठमाडौँका सबै पालिकाभित्रका नदी किनारका क्षेत्रमा अभियान चलाउने भएको छ। मानवीय उद्धार र विपद जोखिम न्यूनीकरणका लागि यो कदम चालिएको बताउँदै प्रशासनले बस्तीमा रहेका बिरामी, अशक्त, वृद्ध वृद्धा, गर्भवती र बालबालिकालाई सुरक्षित स्थानमा सार्न आग्रह गरेको छ। उनीहरूको उद्धार र स्थानान्तरणका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी र एम्बुलेन्स सेवा तयारी अवस्थामा राखिएको छ। काठमाडौँमा डोजर चल्ने सूचना सार्वजनिक भएसँगै देशैभरका भूमिहीनहरूमा त्रास फैलिएको छ। भूमि समस्या समाधान आयोगका अनुसार हालसम्म 12,09,585 भूमिहीन परिवारको लगत संकलन भइसकेको छ, जसमा 13 लाख परिवारका झण्डै 52 लाख नागरिक प्रभावित हुने देखिन्छ। काठमाडौँको प्रभावले बर्दिया, पोखरा, रूपन्देही र धनुषामा पनि बस्ती खाली गर्ने सूचना जारी भएपछि स्थानीय तह र सुकुम्बासी मोर्चाले विरोध जनाएका छन्। बर्दियाका 8 स्थानीय तहले संयुक्त विज्ञप्ति जारी गर्दै गैरकानूनी रूपमा बस्ती खाली नगर्न खबरदारी गरेका छन् भने सेनाले विवरण माग गरेकोमा समेत ध्यानाकर्षण भएको जनाएका छन्। प्रशासनले वास्तविक भूमिहीनको पहिचान गरी तत्काल आश्रय र दीर्घकालीन समाधानको आश्वासन दिए पनि नक्कली भूमिहीनलाई कानूनी कारवाही गरिने चेतावनी दिएको छ। सरकारले बालबालिकाको शिक्षा र नागरिकको सुरक्षाको जिम्मेवारी लिने बताए पनि सूचना अटेर गरी बस्दा हुने भौतिक क्षतिको जिम्मेवार व्यक्ति स्वयं हुनुपर्ने स्पष्ट पारेको छ। देशभरका लाखौं सुकुम्बासीहरू अहिले आफ्नो वासस्थान खोसिने डरले विक्षिप्त बनेका छन्।
सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले आफ्नो 28 वर्ष सेवा अवधि र नेतृत्व कार्यकालको अनुभव सुनाउँदै कानून विपरीतका कुनै पनि राजनीतिक दबावलाई आफूले कहिल्यै स्वीकार नगरेको स्पष्ट पारेका छन्। उनले 7 जना गृहमन्त्री र सचिवहरूसँग काम गर्दा गलत कार्यका लागि आउने दबावलाई सुरुमै नकारिदिने गरेकाले ठूलो संकट झेल्नु नपरेको बताए। 30 वर्ष सेवा अवधिका कारण अवकाशको संघारमा रहेका अर्यालले बाँकी जीवन सरकारी संयन्त्रभन्दा बाहिर रहेर नागरिक र सामाजिक सेवामा बिताउने इच्छा व्यक्त गरेका छन्। उनले द्वन्द्वकालका फौज बचाउनु मुख्य चुनौती रहे पनि अहिले शान्तिकालमा संगठनको औचित्य पुष्टि गर्दै विपद व्यवस्थापन र सुरक्षा अपरेसनमा खटिनु उत्तिकै जोखिमपूर्ण रहेको उल्लेख गरे। महानिरीक्षक अर्यालले सीमा सुरक्षा र राजस्व संकलनका क्रममा नागरिक र सुरक्षा फौजबीच बढ्दै गएको दूरीप्रति चिन्ता व्यक्त गर्दै सीमावासीका लागि व्यवहारिक समाधानको प्रस्ताव अघि सारेका छन्। घरायसी प्रयोजनका लागि थोरै सामान ल्याउने सर्वसाधारण र व्यावसायिक तस्करलाई एउटै नजरले हेर्न नहुने उनको तर्क छ। उनले सीमा क्षेत्रमा करिब 1300 क्यारियर सक्रिय रहेको र उनीहरूलाई वैकल्पिक रोजगारी, परिचय पत्र वा सुपथ मूल्य पसलको व्यवस्था गरेर मात्र तस्करी नियन्त्रण गर्न सकिने बताए। नेपालमा देखिने अधिकांश अपराध, द्वन्द्व र धर्म परिवर्तन जस्ता समस्याको जड आर्थिक विपन्नता र बेरोजगारी रहेको उनको निष्कर्ष छ। भदौ 24 को जेनजी आन्दोलनबाट पाठ सिक्दै उनले भिड नियन्त्रणका क्रममा मानवीय क्षति रोक्न सुरक्षाकर्मीलाई पर्याप्त सुरक्षा उपकरण र गैरघातक हतियार उपलब्ध गराउन सरकारलाई सुझाव दिएका छन्। सीमित बजेट र स्रोत साधनका बावजुद प्रविधिमा लगानी नगरेसम्म शान्ति सुरक्षाको अपेक्षित नतिजा निकाल्न कठिन हुने उनले औँलाएका छन्। विपद पूर्व तयारीका नाममा नेपाली सेनाले सुकुम्बासी बस्तीको लगत संकलन गर्न पालिकाहरूलाई पत्रचार गरेपछि विवाद सिर्जना भएको छ। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन सुरु भएसँगै सेनाले अन्य जिल्लाका विवरण र मोबाइल नम्बर समेत मागेपछि स्थानीय तहका प्रमुखहरूले कानुनी प्रक्रिया मिचिएको भन्दै विरोध गरेका छन्। सेनाले सम्भावित जोखिम नक्साङ्कन, उद्धार र राहतका लागि विवरण अद्यावधिक गरिएको दावी गरे पनि पत्रमा भने शासकीय सुधारको कार्यसूची उल्लेख हुनुले संशय बढाएको छ। बर्दियाका 8 पालिका प्रमुखले सेनाको यो कदम प्रचलित कानुन विपरीत भएको भन्दै संयुक्त विज्ञप्ति जारी गरेका छन्। विज्ञहरूले सीडीओ नेतृत्वको विपद समितिलाई छलेर सेनाले सिधै विवरण माग्नुलाई प्रक्रियागत त्रुटि भनेका छन्। जंगी अड्डाले स्पष्टीकरण दिए पनि पत्र र विज्ञप्तिको बेहोरा बाझिएकाले यस विषयमा रक्षा मन्त्रीको जवाफ माग गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले देशभरका मालपोत कार्यालयहरूको सेवा प्रवाहलाई आफ्नै कार्यकक्षबाटै डिजिटल माध्यम मार्फत नियमित अनुगमन गर्ने व्यवस्था मिलाएकी छन्। मालपोत कार्यालयहरूमा पटक पटक सर्भर डाउन हुने र सेवाग्राहीले शास्ति भोग्नुपर्ने गुनासाहरू बढेपछि मन्त्री रावलले यो नयाँ प्रविधिको सुरुवात गरेकी हुन्। अब मन्त्रीले प्रत्यक्ष रूपमा कार्यालयहरूको व्यवस्था निरीक्षण गर्न सक्ने प्रणाली कार्यान्वयनमा आएको छ। यस व्यवस्थाले सेवा प्रवाहमा देखिएका प्राविधिक समस्याहरूको तत्काल पहिचान गरी समयमै समाधान सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। मन्त्रालयले यस कदमबाट मालपोतका काम कारबाहीलाई थप पारदर्शी, जवाफदेही र सेवाग्राही मैत्री बनाउन अपेक्षा गरिएको छ। डिजिटल प्रणाली मार्फत हुने यो प्रत्यक्ष निगरानीले कर्मचारीहरूको कार्य सम्पादनमा सुधार आउने र ढिलासुस्ती कम भई सेवाग्राहीले छिटो छरितो सेवा पाउने विश्वास लिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले बालविवाह अन्त्यका लागि यसका मूल कारणहरू पहिचान गरी लैङ्गिक रूपान्तरणमा केन्द्रित हुनुपर्ने बताएकी छन्। बालिका दुलही होइनन् नेपालको ध्यानाकर्षण पत्र बुझ्दै उनले सामाजिक कुरीति समाधान गर्न सरकारी नीतिहरूको प्रभावकारी कार्यान्वयन र सङ्घ संस्थासँगको सहकार्य अनिवार्य रहेको उनले उल्लेख गरिन्। सन् 2030 सम्म बालविवाह अन्त्य गर्ने राष्ट्रिय प्रतिबद्धता पूरा गर्न स्थानीय तहसम्म बजेट सुनिश्चित र तथ्याङ्क प्रणाली सुदृढ गर्नुपर्नेमा उनले जोड दिएकी छिन्। मन्त्री बादीले दलित, विपन्न र सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयन गर्दै उनीहरूको सामाजिक आर्थिक सशक्तिकरणलाई प्राथमिकता दिने प्रतिबद्धता समेत व्यक्त गरिन्। संघीयताको मूल मर्म अनुसार पिछडिएका वर्गको राज्य सत्तामा पहुँच र अर्थपूर्ण प्रतिनिधित्व सुनिश्चित गर्न तिनै तहका सरकार जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। मानवीय विकास र न्यायपूर्ण समाज निर्माण नै सरकारको मुख्य लक्ष्य रहेको उनले प्रश्न पारेकी छिन्। सभामुख डोलप्रसाद डीपी अर्याल र संयुक्त राष्ट्रसङ्घकी आवासीय संयोजक लीला पिटर्स याहिया बीच शिष्टाचार भेटवार्ता भएको छ। भेटमा नेपाल युएन सहकार्य, युवा सशक्तिकरण, लैङ्गिक समानता, जलवायु परिवर्तन जस्ता मुद्दामा गहन छलफल भयो। सभामुख अर्यालले वर्तमान सांसदमा युवा र जेनजी पुस्ताको उल्लेखनीय उपस्थिति लोकतन्त्रको उपलब्धि भएको बताउँदै 50% महिला सहभागिताको लक्ष्यतर्फ उन्मुख हुने उल्लेख गरे। उनले जलवायु परिवर्तनको असर न्यूनीकरण र पर्वतीय प्रणाली संरक्षणका लागि अन्तर्राष्ट्रिय सहयोग र जलवायु न्यायको आवश्यकतामा जोड दिए। आवासीय संयोजक याहियाले नेपालको संसदमा युवा सहभागिता विश्वकै लागि उदाहरणीय भएको प्रशंसा गरिन्। उनले शैक्षिक गुणस्तर सुधार, मानव पुँजी विकास र शान्ति स्थापनामा नेपालको भूमिकाको चर्चा गर्दै अन्तर्राष्ट्रिय महासन्धिहरूको अनुमोदनमा चासो व्यक्त गरिन्। जलवायु परिवर्तनले हिमाली जनजीवन र संस्कृतिमा पारेको गम्भीर प्रभावबारे चिन्ता व्यक्त गर्दै उनले दिगो विकास र समावेशिताका लागि संयुक्त राष्ट्रसङ्घको निरन्तर सहयोग रहने प्रतिबद्धता समेत जनाइन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले मुलुकमा अत्यावश्यक सुधारका कार्यहरू अघि बढाउन इमर्जेन्सी परेकाले सरकारले अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले नियमित कानुनी प्रक्रियाबाट जाँदा ढिलाइ हुने भएकाले जनताका अपेक्षाहरू छिटो सम्बोधन गर्न यो कदम चालिएको बताए। सरकारको नियत सफा रहेको दावी गर्दै उनले अध्यादेश कुनै राजनीतिक प्रतिशोधका लागि नभई प्रशासनिक र नीतिगत जटिलता फुकाउन केन्द्रित रहेको प्रश्न पारे। बैठकमा सुकुम्बासी व्यवस्थापन, बजार मूल्य नियन्त्रण र दलीय नियुक्तिहरू सच्याउने विषयमा गहन छलफल भएको जानकारी दिएको छ। महामन्त्री बुर्लाकोटीका अनुसार राज्यका रिक्त निकायहरूलाई पूर्णता दिन र काममा तीव्रता ल्याउन यो अध्यादेश कोसेढुङ्गा साबित हुनेछ। रासोपा जनअपेक्षा अनुसार नतिजा दिन प्रतिबद्ध रहेको बताउँदै उनले यस आकस्मिक आवश्यकतालाई सकारात्मक रूपमा लिन आग्रह गरे। अध्यादेशले प्रशासनिक कार्य सम्पादनमा देखिएका अवरोध हटाई विकासको गति बढाउने विश्वास पार्टीले लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले जनताको तीव्र अपेक्षा अनुसार छिटो नतिजा दिन सरकारले अध्यादेश ल्याउनु परेको स्पष्ट पारेका छन्। संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले विद्यमान नीति नियमनका जटिलताले काममा ढिलाइ हुने भएकाले अध्यादेशको सहारा लिएको बताए। जनताले तत्काल परिवर्तन खोजेकाले नियमित प्रक्रियाको ढिलासुस्ती अन्त्य गरी देशलाई गति दिन यो कदम आवश्यक रहेको उनको तर्क छ। ढकालले यो निर्णय व्यक्तिगत स्वार्थ नभई कार्य सम्पादनमा सहजता ल्याउन गरिएको दावी गरे। बैठकमा सुकुम्बासी समस्याबारे सभापति रवि लामिछानेले विशेष छलफल गरेको जानकारी दिँदै उनले सुकुम्बासीलाई सुरक्षित र व्यवस्थित बनाउन पार्टी गम्भीर रहेको उल्लेख गरे। रासोपा जनसरोकारका मुद्दामा संवेदनशील रहेकाले प्रक्रियागत जटिलता फुकाउन अध्यादेशले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व श्रममन्त्री दीपक शाहले सरकारले ल्याएको अध्यादेशको बचाउ गर्दै यसलाई संवैधानिक र जायज ठहराएका छन्। बुधबार सञ्चारकर्मीहरूसँग बोल्दै उनले प्रशासनिक सहजता र सरकारी कामलाई गति दिन यस्तो कदम चालेको स्पष्ट पारे। सरकारसँग 100 दिनमा 100 बुँदे लक्ष्य पूरा गर्ने म्यान्डेट रहेकाले जनअपेक्षा सम्बोधन गर्न अध्यादेश स्वाभाविक प्रक्रिया भएको उनको तर्क छ। जनताले 5 वर्षका लागि दिएको जिम्मेवारी पूरा गर्न विशेष पहल आवश्यक रहेकोमा उनले जोड दिए। यस्तै सुकुम्बासी बस्ती हटाउने सन्दर्भमा सरकारको नियत कसैलाई दुःख दिने नभई नदी किनारका असुरक्षित बस्ती व्यवस्थित गर्नु रहेको शाहले बताए। केही व्यवस्थापकीय कमजोरी देखिए पनि सुकुम्बासीको जीवनस्तर सुधार्न उनीहरूलाई होल्डिङ सेन्टरमा स्थानान्तरण गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको उनले जानकारी दिए। संचार तथा सूचना प्रविधि मन्त्रालयले मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको एक महिनाको कार्यकालका उपलब्धिहरू सार्वजनिक गरेको छ। मन्त्रालयले स्मार्ट लाइसेन्स छपाईमा हुने ढिलाइ अन्त्य गर्दै 24 घण्टाभित्र छपाई गरी हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छ। हालसम्म 12 लाख लाइसेन्स छापिसकिएको छ भने राहदानी घरमै पुर्याउने सरकारी कुरियर सेवा 10 जिल्लामा सुरु भएको छ। दूरसञ्चारतर्फ प्रिपेड प्याकेजको अवधि 30 दिन पुर्याएको छ भने 5G विस्तारको मार्ग प्रशस्त गरिएको छ। नागरिक एपमा नयाँ सेवा थपिनुका साथै 11,000 भन्दा बढी सट्टेबाजी एपहरू बन्द गरिएको छ। शून्य बाँकी फाइल सप्ताह मार्फत प्रशासनिक सुधार थालिएको छ भने सूचना प्रविधि र साइबर सुरक्षा विधेयकको मस्यौदा तयार भएको छ। सेवा प्रवाहलाई प्रविधिमैत्री र परिणाममुखी बनाउन मन्त्रालयले उल्लेख्य सफलता प्राप्त गरेको दावी गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले वर्तमान सरकारले संसद र नागरिकलाई हेप्ने तथा ढाँट्ने काम गरेको आरोप लगाएका छन्। संवैधानिक परिषद सहित 5वटा अध्यादेश ल्याएको सन्दर्भमा बोल्दै उनले आफ्नै बहुमत भएको संसदप्रति विश्वास नहुँदा सरकारले संसद छलेको बताए। सिमरा र सर्लाहीमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले संसद अधिवेशन रोकेर अध्यादेशको बाटो रोज्नुले सरकारको हेपा प्रवृत्ति पुष्टि गरेको तर्क गरे। मन्त्रीहरूले संसदको तयारी नपुगेको भनी ढाँटेको उल्लेख गर्दै उनले प्रमुख प्रतिपक्षी दलसँग कुनै संवाद नगरी एक्लै चल्न खोज्नु गलत भएको टिप्पणी गरे। शासकीय सुधारमा सहयोग गर्न तयारी रहे पनि पेलेरै लैजाने सोचले सरकारलाई नै दुर्घटनामा पार्ने उनको चेतावनी छ। थापाले प्रक्रियागत सुधार आवश्यक भए पनि विधि र संवादलाई नजरअन्दाज नगर्न सरकारलाई सुझाव दिएका छन्। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले सरकारले संसद छलेर अध्यादेश ल्याउनु रहस्यमय भएको बताएका छन्। विपक्षी दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले संसदको अधिवेशन स्थगित गरेर अध्यादेश जारी गरिनु नितान्त उल्टो र गलत कार्य भएको टिप्पणी गरे। थापाले व्यवस्थापिकाको अधिकार क्षेत्र मिचेर सरकार आफैले ऐन बनाउन खोज्नु अलोकतान्त्रिक र असंवैधानिक भएको दावी गर्दै राष्ट्रपतिलाई उक्त अध्यादेश तत्काल फिर्ता गर्न आग्रह गरे। विगतमा सदन नबसेको अवस्थामा अध्यादेश ल्याउने कानुनी व्यवस्था भए पनि हाल सदनलाई नियोजित रूपमा रोकेर अध्यादेश ल्याइएकोमा उनले आपत्ति जनाए। सदनको मुख्य भूमिका ऐन निर्माण गर्ने भए पनि कार्यपालिकाले व्यवस्थापिकाको मर्यादा उल्लङ्घन गरेको उनको आरोप छ। यस कदमले लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रहार गरेको थापाले बताएका छन्। प्रतिपक्षी दलहरूको बैठकले सरकारद्वारा सिफारिस गरिएका अध्यादेशहरू स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग अनुरोध गरेको छ। सरकारले संवैधानिक परिषद, सहकारी र स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका विषयमा ल्याएका अध्यादेशहरूको विरोध गर्दै विपक्षीहरूले यसलाई संसद छल्ने र रणनीतिका रूपमा व्याख्या गरेका छन्। नेपाली कांग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकले संसद अधिवेशन आह्वान गरेर तुरन्तै स्थगित गरी अध्यादेश ल्याउनु आपत्तिजनक भएको निष्कर्ष निकालेको छ। कांग्रेस नेता भीष्म हाङदेवले सरकारको यस कदमको कडा विरोध गर्दै अध्यादेश फिर्ता लिन र संसद अधिवेशन तत्काल आह्वान गर्न माग गरे। बैठकमा कांग्रेस, नेकपा एमाले, नेकपा र राप्रपाका प्रमुख नेताहरूको सहभागिता थियो। संसदको अधिकार मिचेर ल्याइएका यी अध्यादेशहरू लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको भन्दै प्रतिपक्षी दलहरूले सरकार विरुद्ध एकजुट हुने निर्णय समेत गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बागमती प्रदेशका आफ्ना समूहका नेताहरूको महत्त्वपूर्ण भेला बोलाएका छन्। आज बिहिबार बिहान 8 बजे बालुवाटार स्थित ओपेरा होटलमा आयोजना हुने यस भेलामा निवर्तमान तथा बहालवाला केन्द्रीय सदस्य, सांसद, पूर्व सांसद र जिल्ला सभापतिहरूलाई निमन्त्रणा गरिएको छ। गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन गरेपछि पार्टीभित्र चुलिएको विवाद र आन्तरिक समीकरणका बीच कोइरालाले यो कदम चालेका हुन्। विशेष महाधिवेशनको विपक्षमा रहेका कोइराला र देउवा समूहले पछिल्लो समय छुट्टा छुट्टै भेलाहरू आयोजना गर्दै आएका छन्। पार्टी एकताका लागि सभापतिबाट पहल नभएको आरोप लागिरहँदा कोइरालाले बागमती प्रदेशका क्षेत्रीय सभापतिसम्म नेताहरूलाई समेटेर रणनीति बनाउन लागेका हुन्। यस बेलालाई कांग्रेसभित्रको बढ्दो ध्रुवीकरण र शक्ति प्रदर्शनको रूपमा हेरिएको छ, जसले पार्टीको आगामी दिशा तय गर्न महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। नेकपा एमालेका सचिव महेश बस्नेतले ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने विषयलाई मूर्खताको पराकाष्ठा र व्यक्तिगत लहरको संज्ञा दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले संविधान प्रदत्त संगठन गर्ने स्वतन्त्रता र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कसैले नजरअन्दाज गर्न नमिल्ने उल्लेख गरे। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वबाट यस्ता धारणा आउनुले गम्भीर बहस सिर्जना गरेको बताउँदै बस्नेतले समस्याको समाधान खारेजी नभई सुधार र प्रभावकारी नियमन भएको तर्क गरे। उनले संसारमा कुनै पनि संरचना कमी कमजोरी रहित नहुने भन्दै ती कमजोरी सच्याउन नेतृत्वको दायित्व भएको स्पष्ट पारे। जिम्मेवारी सम्हालेको एक महिनामै उठेका प्रश्न र असन्तुष्टिलाई गम्भीरतापूर्वक लिन आग्रह गर्दै उनले अधिकार कटौती गर्ने नभई संस्थागत सुधारको बाटो अपनाउन सुझाव दिए। उनले आवेगमा नभई नीति र विधिको शासनमा चल्न जोड दिएका छन्। नेकपा एमालेका सांसद सोम नेम्वाङले सरकारले संसदीय प्रक्रिया चल्दै अध्यादेश ल्याएकोमा कडा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले स्पष्ट बहुमत प्राप्त राजसभा नेतृत्वको सरकारले अध्यादेशको बाटो रोज्नु लोकतान्त्रिक मूल्य मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको टिप्पणी गरे। संविधानको धारा 114 अनुसार बाध्यात्मक अवस्थामा मात्र अध्यादेश ल्याउन मिल्ने व्यवस्था रहेको स्मरण गराउँदै उनले अहिले कस्तो सङ्कट आइलाग्यो भनी प्रश्न गरेका छन्। नेम्वाङले यस कदमलाई जनप्रतिनिधिहरूको सर्वोच्च थलो संसदमाथिको अविश्वास र संवैधानिक मर्यादाको उल्लङ्घनको रूपमा अर्थ्याएका छन्। राजसभाका सांसदहरूको पूर्व प्रतिबद्धता र जनभावना विपरीत यस्ता स्वेच्छाचारी कदम चालेको उनको दावी छ। लोकतन्त्रको सार विधिसम्मत शासन हुनुपर्नेमा जोड दिँदै उनले सरकारलाई अध्यादेश फिर्ता लिन र आफ्नो अडान स्मरण गर्न अपिल गरेका छन्। सरकारको यस कार्यले संशय उत्पन्न गरेको उनको तर्क छ। नेपाली कांग्रेसका नेता एनपी साउदले पार्टी एकतासँग मुलुक र लोकतन्त्रको भविष्य जोडिएको बताएका छन्। संस्थापन इतर समूहको भेलालाई सम्बोधन गर्दै उनले संस्थापन पक्षमा सकारात्मक सोचको अभाव देखिएको टिप्पणी गरे। साउदका अनुसार नेतृत्वले सुधारको संकेत नदेखाएमा अब इतर समूहले सामूहिक निर्णय लिनुको विकल्प छैन। उनले हालको परिस्थितिलाई स्वीकार गर्दै 15औं महाधिवेशनसम्म आन्तरिक सङ्घर्ष जारी राख्ने र वैकल्पिक बाटो रोज्ने दुई स्पष्ट विकल्प अघि सारे। कन्डिसनल सम्झौताले समूह ब्याकफुटमा जाने दावी गर्दै उनले विगतको कांग्रेस प्रजातान्त्रिक गठनका प्रतिकूलताहरू समेत स्मरण गरे। पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो बनाउन सबै नेताहरू एकै ठाउँ उभिएर ठोस कदम चाल्नुपर्नेमा नेता साउदले विशेष जोड दिएका छन्। जेन्जी अगुवा मिराज ढुङ्गाना नेतृत्वको समूहले पेट्रोलियम पदार्थमा लाग्दै आएका 6 प्रकारका करहरू हटाउन सरकारसँग जोरदार माग गरेको छ। महँगीको मारमा सुशासन फरार अभियान सार्वजनिक गर्दै उनीहरूले भन्सार महसुल, प्रदूषण शुल्क, हरित कर, पूर्वाधार विकास कर, सडक मर्मत दस्तुर र भ्याट पुनरावलोकन गर्न माग गरेका छन्। यी करका कारण पेट्रोलको मूल्य प्रति लिटर 219 रुपियाँ पुग्दा जनजीवन कष्टकर बनेको ढुङ्गानाले बताए। इन्धनको मूल्य वृद्धिले यातायात र खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुमा महँगी बढेको अभियानको निष्कर्ष छ। यो अभियान कुनै राजनीतिक दल लक्षित नभई विशुद्ध नागरिक राहतमा केन्द्रित रहेको स्पष्ट पारिएको छ। सरकारले तत्काल कर संरचना घटाएर जनतालाई महँगीबाट मुक्ति दिनुपर्ने माग गर्दै उनीहरूले विरोध कार्यक्रम अघि सारेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेस संसदीय दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाइएपछि पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कडा आपत्ति जनाएका छन्। पार्टी एकताको ऐतिहासिक आवश्यकता भएको समयमा गरिएको यस्तो हतारको निर्णय कदापि शुभ संकेत नभएको उनको ठमाइ छ। सिटौला जस्तो अनुभवी र अग्रज नेतालाई सामान्य राजनीतिक शिष्टाचार समेत नराखी पूर्व जानकारी बिनै नै हठात पदमुक्त गरेको भन्दै खड्काले फेसबुक मार्फत गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। नेतृत्व तहमा रहेकाहरूले एकताको पहल गर्नुपर्नेमा उल्टै विभाजनकारी कदम चालेको जानकारी पाउँदा आफू स्तब्ध भएको उनले उल्लेख गरे। यो निर्णयले पार्टीभित्रको आन्तरिक सम्बन्ध र अनुशासनमा नकारात्मक असर पार्ने भन्दै खड्काले नेतृत्वलाई जिम्मेवार बन्न सचेत गराएका छन्। सर्वोच्च अदालतले 10 वर्षे द्वन्द्वकालका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा दोषीलाई क्षमादान दिन सकिने कानुनी व्यवस्थाको औचित्य समाप्त गरिदिएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको संवैधानिक इजलासले 49 द्वन्द्व पीडितको रिटमा बुधबार परमादेश जारी गर्दै प्रचलित फौजदारी कानुन बमोजिम सजाय गर्ने मार्ग प्रशस्त गरेको हो। यस फैसलाले संक्रमणकालीन न्याय सम्बन्धी ऐनको तेस्रो संशोधनमा रहेका कतिपय खुकुलो प्रावधानहरू प्रभावित हुने देखिएका छन्। हत्या, यातना, बेपत्ता र बलात्कार जस्ता अक्षम्य अपराधमा ब्लाङ्केट एमनेस्टी हुन नहुने पीडितको मागलाई अदालतले सदर गरेको छ। अब मानवता विरुद्धको अपराध र युद्ध अपराधमा संलग्न जो कोहीले कानुनी कठघरामा उभिनुपर्नेछ। पूर्ण पाठ आउन बाँकी रहे पनि यसले शान्ति प्रक्रियालाई न्यायपूर्ण ढंगले टुङ्ग्याउन महत्त्वपूर्ण दबाव सिर्जना गरेको छ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलका अध्यक्ष विद्वान गुरुङले पदबाट राजीनामा दिएका छन्। विक्रमसम्म 2078 फागुनमा अध्यक्ष नियुक्त भएका गुरुङले पार्टीको आन्तरिक गतिशीलतालाई सहज बनाउन मार्ग प्रशस्त गर्दै बुधबार राजीनामा बुझाएका हुन्। विशेष महाधिवेशनको विपक्षमा उभिएका कारण वर्तमान नेतृत्वसँग उनको सम्बन्ध सुमधुर रहन सकेको थिएन। राजीनामा पत्रमा उनले निवर्तमान सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यसमितिलाई विशेष धन्यवाद ज्ञापन गरेका छन्। लामो समयदेखि पूर्णता पाउन नसकेको तरुण दलभित्रको सांगठनिक खिचातानीका बीच गुरुङको बहिर्गमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनको राजीनामासँगै अब तरुण दलमा नयाँ नेतृत्व चयनको प्रक्रिया सुरु हुने र संगठनको नयाँ मोड लिने अपेक्षा कांग्रेसमा देखिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रप्रति राज्य र समाजको दृष्टिकोण अझै परिवर्तन हुन नसकेको बताएका छन्। महासंघको कार्यक्रममा बोल्दै उनले पछिल्ला 3 वर्षमा नीतिगत समस्या समाधानमा केही सफलता मिले पनि निजी क्षेत्रको योगदानलाई उचित सम्मान नमिलेको उल्लेख गरे। सरकार र निजी क्षेत्रबीच सहकार्य जरुरी रहेको औँल्याउँदै उनले यस क्षेत्रलाई आर्थिक विकासको प्रमुख साझेदार मान्नुपर्नेमा जोड दिए। अध्यक्ष ढकालले महासंघभित्र सर्वसम्मत नेतृत्व चयन गर्ने आफ्नो प्रयास सफल हुन नसकेको स्वीकार समेत गरे। उनले आगामी नयाँ नेतृत्वलाई निजी क्षेत्रका बाँकी समस्या समाधान गर्न र अगाडि सारिएका अधुरा कामलाई निरन्तरता दिन शुभकामना दिए। निजी क्षेत्रलाई हेर्ने नकारात्मक सोच बदल्नुपर्ने उनको मुख्य दावी रहेको छ। राजस्व अनुसन्धान विभागले विदेशी विनिमय अवचलन तथा सम्पत्ति सुदृढीकरणको अभियोगमा विकल पौडेल र उनकी पत्नी एलिना बस्नेत विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अनुसन्धानका क्रममा उनीहरूले ठूलो परिणाममा विदेशी मुद्रा अवैध कारोबार गरेको भेटिएपछि विभागले कुल 68 करोड 94 लाख रुपियाँ बिगो कायम गरेको छ। यसमध्ये विकलको भागमा 61 करोड 13 लाख र एलिनाको नाममा 7 करोड 81 लाख रुपियाँ बिगो निर्धारण गरिएको छ। विभागले प्रतिवादीहरूबाट बिगोको दोब्बर जरिवाना, कैद सजाय र अवैध सम्पत्ति जफतको माग दावी गरेको छ। सरकारी वकिल कार्यालय मार्फत दायर यो मुद्दाले आर्थिक अपराध नियन्त्रणमा सरकारी सक्रियतालाई प्रष्ट पार्दै भ्रष्टाचार विरुद्ध कडा कदमको संकेत दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल र स्वास्थ्य संस्थाहरूमा बिना अनुमति फोटो वा भिडियो खिच्न, अन्तर्वार्ताका नाममा भिडभाड गर्न पूर्ण रोक लगाएको छ। स्वास्थ्य मन्त्री निशा मेहताले जारी गरेको नयाँ निर्देशन अनुसार बिरामीको गोपनीयता हनन गर्ने र उपचारमा अवरोध पुर्याउनेलाई कडा कारबाही गरिनेछ। यस्तो गैरकानूनी कार्य गर्नेलाई मुलुकी अपराध संहिता 2074 र स्वास्थ्यकर्मी सुरक्षा सम्बन्धी ऐन बमोजिम कानूनी दायरामा ल्याइने चेतावनी दिएको छ। उपचारमा चित्त नबुझे तोडफोड वा होहल्ला गर्नुको साटो सम्बन्धित निकायमा तथ्यपरक उजुरी दिन सरकारले आग्रह गरेको छ। स्वास्थ्यकर्मीको कार्यक्षेत्र सुरक्षित बनाउन र स्वास्थ्य संस्थाको मर्यादा कायम राख्न यो कडा कदम चालिएको मन्त्रालयले स्पष्ट पारेको छ। नेपाल सरकारले 5G प्रविधि विस्तारका लागि 3300 देखि 3700 मेगाहर्ज ब्यान्ड खुला गर्दै अक्सन मार्फत फ्रिक्वेन्सी वितरण गर्ने तयारी गरेको छ। संचार मन्त्री विक्रम तिमिल्सिनाको कार्ययोजनामा समेटिएको यो कदमले मुलुकमा अत्याधुनिक मोबाइल ब्रोडब्यान्ड सेवाको मार्ग प्रशस्त गर्नेछ। निजी क्षेत्रको एनसेलले 10 Gbps गतिको सेवा दिने लक्ष्यसहित तेस्रो पटक परीक्षण अनुमति मागेको छ। दक्षिण एसियामा नेपाल मात्र 5G सञ्चालन नभएको मुलुक रहेकाले सरकारले यसलाई डिजिटल नेपाल अवधारणा अन्तर्गत अघि बढाएको हो। यद्यपि ठूलो लगानी र लाइसेन्स नवीकरणको अन्यलबीच कम्पनीहरूले फ्रिक्वेन्सी माग गरिरहेका छन्। दूरसञ्चार प्राधिकरणले एनसेलको निवेदनमाथि आवश्यक प्रक्रिया अघि बढाइएको जानकारी दिएको छ। यो प्रविधिले डिजिटल शासन सुधारमा महत्त्वपूर्ण सहयोग पुर्याउने अपेक्षा गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले सुरक्षाको दृष्टिकोणले जोखिमपूर्ण मानिएका र लैजान नमिल्ने विभिन्न सामग्रीहरू नष्ट गरेको छ। विमानस्थलको डम्पिङ क्षेत्रमा आयोजित एक कार्यक्रमबीच प्रस्थानतर्फको सुरक्षा चेक जाँचका क्रममा सङ्कलन गरिएका निषेधित तथा कानूनद्वारा प्रतिबन्धित वस्तुहरू नष्ट गरिएको हो। विमानस्थल सुरक्षा कार्यालय गौसरका अनुसार सुरक्षा जाँचमा जफत भएका र लामो समयदेखि बेवारिसी अवस्थामा फेला परेका सामग्रीहरूलाई व्यवस्थापन गरिएको हो। हवाई सुरक्षालाई सुस्त बनाउन र सम्भावित जोखिम न्यूनीकरण गर्न यस्ता सामग्रीहरू नष्ट गरिएको कार्यालयले जनाएको छ। विमानस्थलले सुरक्षा मापदण्ड विपरीतका वस्तुहरू नबोक्न र कानूनी प्रक्रियाको पालना गर्न सम्पूर्ण यात्रुहरूलाई पुनः सचेत गराएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको अनलाइन प्रणालीमा अनधिकृत पहुँच पुर्याई ठेक्काको विवरण हेरफेर गरेको आरोप लागेका आशिष निर्माण सेवा सञ्चालक ऋषिकेश गौली पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई काठमाडौँको पुरानो बानेश्वरबाट नियन्त्रणमा लिएको हो। आर्थिक प्रस्ताव खोल्नु अगावै कागजात परिवर्तन गरेको अभियोगमा उनीसहित 10 निर्माण व्यवसायी र अन्य गरी 13 जनामाथि अनुसन्धान भइरहेको छ। प्रहरीले पक्राउ परेका विरुद्ध सङ्गठित अपराध निवारण ऐन 2070 अन्तर्गतको कसुरमा कारबाही अगाडि बढाएको छ। ब्युरोले यस प्रकारमा संलग्न अन्य व्यक्तिको समेत खोजी तीव्र पारेको जानकारी दिएको छ।
कर्तव्य ज्यान मुद्दामा अदालतबाट फैसला भई 26 वर्षदेखि फरार रहेका 59 वर्षीय काले कामीलाई कैलाली प्रहरीले पक्राउ गरेको छ। गोदावरी नगरपालिका 11 का कामीलाई लुकेसिबी बसिरहेको अवस्थामा जिल्ला प्रहरी कार्यालयको टोलीले बुधबार नियन्त्रणमा लिएको हो। विक्रम सम्वत 2056 असार 11 गतेदेखि फरार रहेका उनलाई जिल्ला अदालतले 7 वर्ष 1 महिना 14 दिन कैदको फैसला सुनाएको थियो। सूचना अधिकारी योगेन्द्र तिमिल्सिनाका अनुसार उनलाई सोही ठाउँमा हिँडिरहेको अवस्थामा फेला पारिएको हो। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी उनलाई कारागार चलान गर्ने तयारी गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छाको बन्दी प्रत्यक्षीकरण रिटमाथिको सुनवाई बुधबार सर्वोच्च अदालतमा हेर्न नभइने सूचीमा परेको छ। न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोके पनि प्रहरीले ढिला उपस्थित गराउँदा सुनवाई हुन सकेन। धितोपत्र कारोबार सम्बन्धी अनुसन्धानका क्रममा सीआईबीले उनलाई पक्राउ गरेको थियो। गोल्छाको तर्फबाट उनकी श्रीमती सीमाले सोमबार रिट दायर गरेकी थिइन्। यसअघि अदालतले 24 घण्टाभित्र उपस्थित गराउन आदेश दिएको थियो। यो मुद्दाको अर्को सुनवाई प्रक्रिया ढिलाइ हुँदा उनी हाल प्रहरी हिरासतमा नै रहने भएका छन्। तनहुकी महिलालाई बलात्कार गरेको अभियोगमा जन्मकैद पाएका फरार प्रतिवादी सञ्जय विकालाई प्रहरीले काठमाडौँको चाबाहिलबाट पक्राउ गरेको छ। 2080 मङ्सिरमा भएको सो घटनापछि कारागार चलान भएका विक भदौ 24को आन्दोलनका क्रममा फरार भएका थिए। 31 वर्षीय विक नवलपरासी पूर्वमा भएको लुटपाट र वृद्धको हत्यामा समेत संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गरी थप कारबाहीका लागि नवलपरासी पठाएको छ। उनीमाथि विभिन्न स्थानमा भएका आपराधिक घटनाका विषयमा प्रहरीले गहन अनुसन्धान अगाडि बढाएको छ। इन्डियन प्रिमियर लिग अन्तर्गतको रोमाञ्चक खेलमा सनराइजर्स हैदराबादले मुम्बई इन्डियन्सलाई 6 विकेटले पराजित गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 243 रनको विशाल योगफल तयार पारेको थियो। मुम्बईका लागि रियान रिकल्टनले 123 रनको शानदार शतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। जवाफी ब्याटिङमा उत्रिएको हैदराबादले 18.4 ओभरमा 4 विकेट गुमाउँदै 249 रन बनाएर लक्ष्य पूरा गर्यो। हैदराबादको जितमा ट्राभिस हेडले 76 र हेनरी क्लासेनले 65 रनको महत्वपूर्ण योगदान दिएका थिए। मुम्बईका बलरहरूले हैदराबादको आक्रामक ब्याटिङलाई रोक्न सकेनन्। पाकिस्तानको सिन्ध स्थित सिकापुरमा एउटा बाख्रा चोरीको विवादले उग्र रूप लिँदा दुई समुदायका 48 जनाको ज्यान गएको छ। जुनेजो र कलहोडा समुदायबीच 9 वर्ष अघि सुरु भएको यो शत्रुताका कारण दुवै पक्षले अत्याधुनिक हतियारसहित युद्धकालीन मोर्चा बनाएका थिए। यस सङ्घर्षले शिक्षा र व्यापार पूर्ण रूपमा ठप्प पार्नुका साथै करोडौं रकम हतियारमा खर्च भएको थियो। हालै स्थानीय पञ्चायत मार्फत विवाद सुल्झाउने प्रयास भएपछि दुवै पक्षबीच पहरा खुकुलो पारिएको छ। वर्षौंदेखि रक्तपातपूर्ण झडप बेहोरेका स्थानीयमा यति बेला शान्ति स्थापना हुनेमा केही आशा पलाएको देखिन्छ। नाजी जर्मनीमाथि सोभियत विजय भएको 81 वर्ष पुगेको अवसरमा रुसले यसपटक सैन्य हात हतियार प्रदर्शन नगर्ने भएको छ। मस्को रेड स्क्वायरमा मे 9 मा हुने परेडमा सैन्य हार्डवेयरको लस्कर सहभागी नहुने रक्षा मन्त्रालयले जनाएको छ। युक्रेन युद्धको वर्तमान स्थितिलाई दृष्टिगत गर्दै मन्त्रालयले यस्तो निर्णय लिएको हो। यद्यपि सशस्त्र बलका सबै शाखाहरूको प्रतिनिधित्व रहने परेडमा हवाई प्रदर्शन भने समावेश गरिनेछ। रुसी विमानहरूले मस्को आकाशमा झण्डाको रङ भर्दै उडान भर्नेछन्। विगतमा भव्य सैन्य शक्ति प्रदर्शन गर्ने यस उत्सवलाई रुसमा महान देशभक्तिपूर्ण युद्ध मानिन्छ। रुसी राष्ट्रपति पुटिनका सहयोगी अलेक्सी मोर्दासोभको विलासी जहाज नर्ड अमेरिकी नाकाबन्दी बीच होर्मुज जलमार्ग भएर ओमान पुगेको छ। 50 करोड डलर मूल्यको यो जहाज दुबईबाट मस्कटसम्मको यात्रामा रहेको बीबीसीले जनाएको छ। इरानले यस मार्गमा कडा नियन्त्रण कायम राखेको समयमा रुसी झण्डावाहक जहाज पार हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्वको 20% तेल आपूर्ति हुने यस मार्गमा इरान र अमेरिकाबीच तनाव जारी छ। मोर्दासोभ रुसका धनी नागरिक हुन्, जसको सम्पत्ति स्टिल र खानी उद्योगमा आधारित छ। हाल यस क्षेत्रमा समुद्री आगमन निकै कम रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज जलक्षेत्रमा लामो अवधिको नाकाबन्दीका लागि आफ्ना सहयोगीहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। इरानी बन्दरगाहबाट हुने तेल ढुवानी रोकेर इरानको अर्थतन्त्र कमजोर बनाउने ट्रम्पको रणनीति रहेको वाल स्ट्रिट जर्नलले उल्लेख गरेको छ। गत फेब्रुअरीमा अमेरिका र इजरायलले गरेको आक्रमणपछि यस क्षेत्रमा तनाव बढेको हो। पाकिस्तानको मध्यस्थतामा युद्धविराम भए पनि वार्ताहरू बिना सहमति टुङ्गिएका छन्। इरानले नाकाबन्दी हटाउने प्रस्ताव गरे पनि ट्रम्पले परमाणु कार्यक्रमको ठोस समाधान बिना त्यसलाई स्वीकार गर्ने सम्भावना निकै कम देखिएको छ। आजका लागि अन्तिम समाचार। होर्मुज जलमार्गको नाकाबन्दी झेलिरहेको इरानले विकल्पका रूपमा रुससँगको व्यापारिक सञ्जाल र क्यास्पियन बन्दरगाहमा ध्यान केन्द्रित गरेको छ। उत्तर दक्षिण यातायात करिडोर मार्फत दुवै देशले प्रतिबन्ध छल्दै खाद्यान्न र औद्योगिक वस्तु आदान प्रदान गरिरहेका छन्। रुसले अस्तरा रेलमार्ग निर्माणमा सहयोग गरे पनि जमिन र रेलमार्ग समुद्री ढुवानी जस्तो सस्तो र छिटो छरितो हुन सक्दैनन्। इरानको 90% व्यापार समुद्री मार्गमा आधारित भएकाले स्थल मार्गले पूर्ण विकल्प दिन कठिन छ। रुस आफै युद्ध र आर्थिक दबावमा रहेकाले उसले इरानलाई दिने सहयोग र लाइफलाइन सीमित हुने विश्लेषकहरूको ठमाइ रहेको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।